शेयर बजारमा मंगलबार परिसूचक नेप्से 4.87 अङ्कले बढेर 1208 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। होटल र निर्जीवन बीमा बाहेकका सबै समूहका परिसूचकहरू बढेका छन्, जसले गर्दा पनि नेप्सेमा सुधार आएको छ। कारोबार रकम भने सोमबारको तुलनामा 14 करोड रुपियाँले घटेको छ। मंगलबार 167 कम्पनीको 24 करोड 46 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से 1200मा आइपुगेपछि बजारमा सेयरको मूल्य सस्तिएको भन्दै बिक्री गर्नेको संख्या घटेको छ, जसले गर्दा स्वतः माग बढ्न गई नेप्से बढेको देखिन्छ। यसलाई कतिपयले घट्दो बजारमा करेक्सन भएको बताएका छन्। कारोबार रकममा उच्च गिरावट आए पनि एनआइसी एसियाको सेयर कारोबार 2 करोड 36 लाख रुपियाँ भन्दा बढीको भएको छ। सबैको लघुवित्त र आँधी खोला लघुवित्तका सेयरधनीले झन्डै 10%ले कमाएका छन् भने प्रोग्रेसिभ फाइनेन्सको सेयर मूल्य पनि 8% बढीले बढेको छ। तर सिटी एक्सप्रेस फाइनेन्सका सेयरधनीले झन्डै 7%ले गुमाएका छन्।